वचन किन जरुरत छ, किन महत्त्वपूर्ण छ भन्ने विषयमा हेर्दैछौँ। कतिजनाले वचन पढ्नुहुन्छ? दिनमा एक अध्याय पढ्नेहरू हात उठाउनुहोस् त। दिनमा एक अध्याय पढ्नेहरू, दिनमा एक अध्याय पढ्नुहुन्छ? नपढ्नेले हात नउठाउनुहोस् है, इमान्दारी हुनुहोस्। हालेलुया। परमेश्वरको महिमा होस्। तर तपाईँले पढ्नुपर्छ, अल्छी हुनुहुन्न, पढ्नुपर्छ। आज हामी त्यही विषयमा हेर्दैछौँ। तपाईँले पढ्ने गर्नुपर्छ, अलिकति समय दिएर परमेश्वरको वचनलाई हामी पढ्ने गर्नुपर्छ। यदि हामी परमेश्वरको वचनलाई हामी पढेनौँ भने, जानेनौँ भने, बुझेनौँ भने हामी भ्रममा पर्छौँ, हैन? हामी पढेनौँ, जानेनौँ, बुझेनौँ भने हामी केमा पर्छौँ? भ्रममा पर्छौँ। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? परमेश्वरको वचनले मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। र बुझ्दै हुनुहुन्छ? मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। र बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले भन्नुभएको छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएको छ। अब तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा ज्ञानको कमी भयो भने तपाईँ र म चाहिँ कुनै पनि कुरामा सुन्नुहोस्, कुनै पनि कुरामा तपाईँले र मैले हैन ज्ञान कम छ भने अथवा कुनै पनि चिजको हाम्रो ज्ञान कम छ भने हामीले त्यो कुरालाई राम्रोसँग बुझ्न सक्दैन। अथवा तपाईँले कुनै पनि कुराहरू पसलमा किन्न जानुहोस्, हैन, कुनै पनि कुराहरू तपाईँले त्यसलाई किन्नुहोस्, किनबेच गर्नुहोस्, तपाईँलाई ज्ञानको कमी छ भने त्यसले तपाईँलाई किन्न जाँदा पनि ठग्छ, तपाईँले बेच्न जाँदा पनि ठग्छ, हैन। ज्ञानको कमी भयो भने के हुन्छ? किन्न जाँदा पनि ठगिन्छ र हामी किन्न जाँदा पनि ठगिन्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर ज्ञानको कमी भयो भने हामी भ्रममा, पतनमा, पापमा, हैन, विभिन्न कुरामा फस्न पुग्छौँ। त्यही भएर ज्ञानको कमी परमेश्वरले भन्नुभएको छ होशेको पुस्तकमा तपाईँले पढ्नुभयो भने होशे 4 को तपाईँले 6 मा पढ्नुभयो भने त्यहाँ के भनेको छ भने मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ, किनकि तिनीहरूले ज्ञानलाई तुच्छ ठानेका छन्, है। र बुझ्दै हुनुहुन्छ? आज हामी परमेश्वरको वचनको विषयमा हेर्न जाँदैछौँ र तपाईँ र मेरो जीवनमा ज्ञानको कमी अथवा वचनको कमी भयो भने नि तपाईँ र म पापमा, भ्रममा, हैन, हामी फस्न पुग्छौँ। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई वचनको त्यत्तिकै आवश्यकता छ। वचन हाम्रो जीवनमा हुन जरुरत छ। त्यही भएर वचन हामी पढेनौँ भने तपाईँलाई मान्छेले मात्रै होइन, शैतानले पनि फसाउँछ। र बुझ्दै हुनुहुन्छ? शैतानले पनि फसाउँछ तपाईँलाई। यदि तपाईँमा वचनको कमी छ भने तपाईँलाई शैतानले पनि फसाउँछ। येशूलाई त फसाउन खोजेको थियो। तपाईँको वचनमा लेखिएको छ, तपाईँको स्वर्गदूतले हाम फाल्नुहोस् यहाँबाट, तपाईँको स्वर्गदूतले हात तातै थाम्छ भनेर लेखेको छ वचनमा, हाम फाल्नुहोस्, होइन? परमेश्वरले हो त नि भनेर माथिबाट हाम फालिदिनु भएको भए के हुन्थ्यो? र बुझ्दै हुनुहोस्, ज्ञानको कमी, वचनको कमी, हामी कतिचोटि नि परमेश्वरको वचनले तपाईँलाई र मलाई सिकाएको छ। तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। र परमेश्वरले तपाईँलाई र मलाई वचन घरमा राख्नको लागि प्रेरणा गरेर लेखिएको होइन यो, होइन? धुलो जम्ने गरेर राख्नको लागि पनि यो प्रेरणा परमेश्वरले प्रेरणा दिएर लेखिएको कुरा होइन, होइन? माटै माटो हुने गरेर राख्नको लागि पनि यो परमेश्वरले प्रेरणा दिएर लेख्नु भएको होइन। तपाईँले र मैले त्यसलाई माटै हुन्जेल पढ्नको लागि हो, होइन? मेरो एउटा बाइबल छ, सबभन्दा सुरुमा मैले विश्वास गर्दाखेरि लिएको बाइबल हो। त्यो लगभग मेरो विचारमा त्यो लगभग 25-26 वर्ष हुन लाग्यो होला त्यो बाइबल। त्यो मैले पढ्दा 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 त्यो माटो जस्तो हुन लागिसक्यो, होइन? माटो जस्तो हुन लागिसक्यो त्यो बाइबल। र बुझ्दै हुनुहुन्छ? सानैदेखिको बाइबल हो त्यो। र तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरको वचनले के भन्छ भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई जब हामी बुझ्ने प्रयास गर्छौँ, परमेश्वरको वचनलाई जब हामी जान्ने प्रयास गर्छौँ, तब बल्ल तपाईँले सत्यता थाहा पाउने हो। र बुझ्दै हुनुहुन्छ, सत्यता थाहा पाउने। किन मान्छेले बाइबल बोक्दैछ, परमेश्वरको राज्यबाट टाढा हुँदैछ? बाइबल बोकिरहेको छ तर परमेश्वरको वचन अनुसारको जीवन छैन। बाइबल बोकिरहेको छ तर परमेश्वरले भनेअनुसार जीवन बिताइरहेको छैन। किन छैन? र बुझ्दै हुनुहुन्छ? वचन चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो भनेको छ, सुरुदेखि नै। र बुझ्दै हुनुहुन्छ? सृष्टि हुनुभन्दा अघिदेखि नै वचन हुनुहुन्थ्यो। सृष्टि हुनुभन्दा अगाडिदेखि नै वचन हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? हालेलुया। सबैले आफ्नो हातलाई माथि उठाएर हालेलुया भन्नुहोस् त। हालेलुया। मसँगै हुनुहुन्छ। हामी यूहन्नाको पुस्तकलाई सुसमाचार यूहन्ना 1 अध्यायको 1 पदलाई हामी पढौँ। यहाँ यसरी भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेको छ। अब तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ? परमेश्वरले वचन बोल्नुभयो र सृष्टि हुन सुरु भयो भनेको छ। र बुझ्दै हुनुहुन्छ? उत्पत्तिको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यहाँ के भनेको छ? वचन परमेश्वरले बोल्नुभयो र सृष्टिहरू एकाएक हुन थाल्यो। र बुझ्दै हुनुहुन्छ? परमेश्वरले वचन बोल्नुभयो भनेको छ। त्यहाँ परमेश्वरले आफ्नो हातले बनाउनु भयो भनेको छैन, हैन? आदिमा परमेश्वरले आकाश मण्डल पृथ्वी सृष्टि गर्नुभयो, हैन? र बुझ्दै हुनुहुन्छ? तपाईँले यहाँ पढ्दै जानुभयो भने नि सुरुदेखि नै परमेश्वरले बोल्दै जानुभयो, त्यो हुँदै गएको छ। बोल्दै जानुभयो, हुँदै गयो, बोल्दै जानुभयो, हुँदै गयो, हैन? र तपाईँले मेरो जीवनमा वचन चाहिँ आदिदेखि नै हुनुहुन्थ्यो, जुन परमेश्वरले, हैन, हामी वचनलाई चाहिँ येशू ख्रीष्ट सृष्टि हुनुभन्दा अघिदेखि नै हुनुहुन्थ्यो। र बुझ्दै हुनुहुन्छ? सृष्टि हुनुभन्दा अघिदेखि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्ट नै वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? वचन परमेश्वरसँगै हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्छ, वचन नै येशू हुनुहुन्छ। दिमाग अलिकति घुम्छ नि यहाँनिर, होइन? येशू नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर, परमेश्वरसँगै हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो भनेको छ। दिमाग घुम्छ नि अलिकति। र बुझ्दै हुनुहुन्छ? भनेको मतलब येशू पनि हुनुहुन्थ्यो र वचन पनि हुनुहुन्थ्यो र वचन चाहिँ परमेश्वर सँगसँगै पनि हुनुहुन्थ्यो। र बुझ्दै हुनुहुन्छ? वचन पनि हुनुहुन्थ्यो, होइन, परमेश्वर येशू पनि हुनुहुन्थ्यो र ए परपिता सँगसँगै पनि हुनुहुन्थ्यो। अलिकति हामीलाई यो बुझ्न गाह्रो पर्छ, होइन? त्यही भएर तपाईँले र मैले वचनलाई पढ्न जरुरत छ। वचन जब तपाईँ र म पढ्दै जान्छौँ तब बुझ्दै जाने हो। र बुझ्दै हुनुहुन्छ नि? कुनै कुराको लागि तपाईँले जान्ने प्रयास गर्नुहुन्छ भने बल्ल बुझ्ने हो। र बुझ्दै हुनुहुन्छ? अब उदाहरणको लागि तपाईँले यहाँ लाउनु भएको, सबै लाउनु भएको कपडाको एउटा मूल्य छ, होइन? अब मैले त्यो तपाईँलाई थाहा, तपाईँले लाउनु भएको कपडाको मूल्य कति हो भनेर सोध्नको लागि, जान्नको लागि मैले तपाईँसँग सोध्नै पर्छ, होइन? कहाँ गएर किन्नुभयो, कतिमा किन्नुभयो, होइन, कति भयो किनेको, रङ गाहै गाहैन, तपाईँको खुइल्या छ खुइल्या छैन, होइन, कति भयो लाउनु भएको भनेर बल्ल मैले थाहा पाइसकेपछि अँ यो ठिक रहेछ, ल किन्न फाइदाजनक रहेछ भनेर के गरिन्छ, किनिन्छ। अब हामीले वचनै पढेको छैन, परमेश्वरको कुरै थाहा छैन, होइन? अब आदिमा हुनुहुन्थ्यो कि पुरैमा हुनुहुन्थ्यो कि सिँगै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो र बुझ्दै हुनुहुन्छ, होइन? एउटाले प्रचार गर्दै गर्दा के भनेछ भने, होइन, परमेश्वर आदि भएर त यत्रो लेख्नु भयो बाइबल, होइन, सिँगै भए झन् कति लेख्नुहुन्थ्यो भनेछ, होइन? आदि परमेश्वर आदि भएर त यत्रो लेख्नु भएछ, होइन? र बुझ्दै हुनुहुन्छ? किन हामीले त्यो, हामीलाई त्यस्तो हुन्छ? किन हाम्रो जीवनमा हामीले वचनका सत्यताहरू थाहा पाउँदैनौँ? र बुझ्दै हुन्छ? तपाईँलाई थाहा छ, जसलाई वचनको केही आउँदैन त्यसले के भन्छ थाहा छ? सबै आउँछ मलाई भन्छ।
तपाईँ सुसमाचार सुनाउन जानुहोस् त, कसैले होइन केही अलिअलि बाइबल यसो देखेको हुनुपर्छ, मलाई सबै आउँछ, मैले बाइबल त पुरै पढ्दैछु भन्छ होइन। अनि मैले फेरि त्यस्तालाई सोधिहाल्छु, फलानु पदमा के लेखाएको छ भनिदिनु त, मलाई सुनाइदिनु त भनिहाल्छु मैले होइन। अनि के भन्छ, ए थुप्रो भयो बिर्से, अब बिर्सिसक्यो भन्छ। हो, हामी विश्वासी पनि त्यस्तै हुन्छ कतिचोटि, ए हामीलाई सबै आउँछ, सबै थाहा छ हामीलाई, लास्टमा थाहा भएको केही पनि हुन्न फेरि होइन। त्यही भएर वचन तपाईँ र मेरो लागि जरुरत छ, पढ्नुपर्छ तपाईँले र मैले। आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँगै हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेको छ। फेरि आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो भनेको छ फेरि, र बुझ्दै हुनुहुन्छ नि। त्यही भएर येशू ख्रीष्ट सृष्टि हुनुभन्दा अघिदेखि नै, र बुझ्दै हुनुहुन्छ, सृष्टि हुनुभन्दा अघिदेखि नै उहाँ चाहिँ हुनुहुन्थ्यो। कतिजनालाई थाहा थियो? कतिजनालाई थाहा थियो? कतिजनालाई थाहा थियो? थाहा थियो तपाईँलाई? पहिल्यैदेखि नै उहाँ हुनुहुन्थ्यो। र बुझ्दै हुनुहुन्छ, पहिल्यैदेखि नै, सुरुदेखि नै उहाँ हुनुहुन्थ्यो। त्यही भएर बाइबलमा धुलो लाग्न नदिनुहोस्। हाम्रो के आदत हुन्छ, शनिबार जाने बेला मात्रै हाम्रो धुलो ढ्याक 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 बनाउँछ, अनि त्यसपछि त्यही पनि कति विश्वासीले त बाइबलै पाउँदैन शनिबार, खोज्नुपर्छ होइन, सँगै जान हतार भइसक्यो, कहाँ होला मेरो बाइबल, ला कता होला भनेर खोज्दा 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 होइन, सङ्गति पनि पुरा सासै फुस्किनेर दौडिनुपर्छ, सङ्गति छुटिसक्यो ला समय गइसक्यो भन्दै पुरा बाइबल खोज्दा खोज्दै समय गएको हुन्छ होइन। हामीले नि परमेश्वरको वचनलाई त्यति हल्का रूपमा लिइरहेको छौँ र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामीले परमेश्वरको वचन तपाईँ र मेरो जीवनको लागि परमेश्वरले प्रकाशको पुस्तकमा भन्नुभएको छ, प्रकाश 22:13 भन्नुभएको छ, अल्फा ओमेगा, पहिलो र पछिल्लो होइन, म नै हो। र बुझ्दै हुनुहुन्छ, तपाईँ र मेरो जीवनको लागि परमेश्वरको वचन एउटा खुराक हो। कतिजनाले चाहिँ खाना खानुहुन्छ बिहान बेलुका? कतिजनाले खाना खानुहुन्छ? उता भात उठाउनुहोस् त, खाना खानेले भात उठाउनुहोस्। को कोले खानुहुन्छ? सबैले खानुहुन्छ, नखानेहरू पनि हुनुहुँदो रहेछ होइन, बिहान बेलुका भात नखानेहरू। तपाईँले त्यो भात खाना चाहिँ फेरि किन नबिर्सिनु भएको? किन होला त्यो भात खाना नबिर्सिएको? किनकि त्यो तपाईँको आदत हो, तपाईँको पेटले माग्छ त्यो समय पुगेपछि कोही गर्छ, कसैको उ गरेर कराउन थाल्छ होइन, कसैको केही हुन थाल्छ, त्यो पेटले के भन्छ, ले भन्छ। र बुझ्दै हुनुहुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरको वचनलाई पनि तपाईँले के बनाउने हो त? त्यो आदत र तपाईँको भोक तिर्खा, तपाईँको जुन समय तपाईँको खाना खाने समय हुन्छ नि, त्यति बेला चाहिँ तपाईँको जीवनमा के हुन्छ, पुरा त्यसले अलार्म दिन सुरु गर्छ, कराउन थाल्छ, बाहिर कुहीँ गर्न थाल्छ होइन, त्यसले तपाईँलाई सङ्केत दिन थाल्छ। तपाईँको आत्मिक जीवनमा पनि परमेश्वरको वचनले तपाईँलाई सङ्केत दिन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ आत्मामा कमजोर हुनुहुन्छ भने सङ्केत दिन्छ, तपाईँले सङ्केत बुझ्नुभयो भने तपाईँ आत्मामा बलियो हुन सक्नुहुन्छ। सङ्केत बुझ्न सक्नु भएन भने तपाईँ लैनपाडो जस्तो हुने हो, चार हात उठेर टेक्दै हिँड्ने हो। लैनपाडो भने बुझ्नुहुन्छ, जति खाए पनि नमोटाएको क्या, मोटाउँदै मोटाउँदैन, जति खाए पनि मोटाउँदै मोटाउँदैन, जति खाना दिए पनि सधैँभरि त्यो हातखुट्टा त लेङ्ग्रे लेङ्ग्रे हुन्छ। विश्वासी जीवन नै त्यस्तै हुन्छ, वर्षौँ भइसक्यो विश्वास गरेको, तर लिङ्ग्री लिङ्ग्री गर्दै हिँडिरहेको हुन्छ। जीवन परिवर्तन हुन्न, आत्मा परिवर्तन हुन्न होइन। वचनले नै तपाईँलाई परिवर्तन गराउने हो। र सुन्नुहोस्, मान्छे 20 वर्ष भयो केही मतलब हुन्न विश्वास गरेको होइन। कतिले के भन्छ, ए 20 वर्ष भयो त्यो त पुरानो विश्वासी हो भन्छ। पुरानो भएर केही पनि हुँदैन, तर उसको जीवन कस्तो छ? परमेश्वरलाई विश्वास गरेको पुरानो भयो, जीवन पनि पुरानै छ भने काम लागेन होइन। 20औं वर्ष होस् 30औं वर्ष होस् केही मतलब छैन।
तर परमेश्वरलाई विश्वास गरेको 2 दिन किन नहोस्, तर जीवन परिवर्तन छ भने त्यो 30औं वर्षभन्दाको पनि परिपक्व हुन्छ। र बुझ्दै हुनुहोस्। तर परमेश्वरको वचन अनुसार जिउनु पर्यो, परमेश्वरको वचन अनुसार जीवन बिताउनु पर्यो, जीवन हुनु पर्यो। र बुझ्दै हुनुहुन्छ नि। अब 2 नम्बरमा परमेश्वर वचन चाहिँ परमेश्वरसँगै हुनुहुन्थ्यो। र बुझ्दै हुनुहुन्छ, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो। पिता पुत्रको बीचमा अनन्तको सम्बन्ध। र बुझ्दै हुनुहुन्छ नि, पिता पुत्रको बीचमा अनन्तको सम्बन्ध। र बुझ्दै हुनुहुन्छ, पिता र पुत्रको बीचमा अनन्तको सम्बन्ध। येशू परमेश्वरको उपस्थितिमा हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो भनेको येशू हैन, येशू परमेश्वरको उपस्थितिमा अथवा पिता र पुत्रको बीचमा अनन्तको करार, उहाँसँगको सम्बन्ध घनिष्ठता थियो। परमेश्वर वचन परमेश्वरसँगै हुनुहुन्थ्यो। र बुझ्दै हुनुहुन्छ, संसार हुनुभन्दा अघिदेखि नै हैन उहाँको अस्तित्व थियो, उहाँको महिमा थियो। तपाईँले यूहन्नाको पुस्तकमा पढ्नुभयो भने 17:5 त्यहाँ बताइएको छ। 17:5 के लेखिएको छ भने, अब हे पिता, संसारको सृष्टि हुनु अघि नै तपाईँको सामुन्ने मेरा जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुभयो भनेको छ। र बुझ्दै हुनुहुन्छ, जब सृष्टि हुनु अघि नै पिताको सामुन्ने जुन महिमा थियो, येशूले भन्दै हुनुहुन्छ तपाईँले फेरि त्यही महिमामा मलाई महिमित पार्दै हुनुहुन्छ। त्यही भएर वचन पढ्न कति जरुरत रहेछ हैन, वचन पढ्न कति जरुरत रहेछ, वचन हाम्रो लागि कति महत्त्वपूर्ण कुरा रहेछ वचन। त्यही भएर अबदेखि तपाईँले वचन पढ्ने निर्णय गर्नु पर्यो। र बुझ्दै हुनुहुन्छ, वचन पढ्ने निर्णय तपाईँले गर्नु पर्यो तपाईँको जीवनमा। वचन पढ्ने तपाईँले कति पढ्नुहुन्छ वचन? तपाईँको अरूको चिजको लागि तपाईँलाई समय टन्नै मिल्छ, तर बाइबल पढ्ने भनेपछि र प्रार्थना गर्ने भनेपछि विश्वासीलाई मर्न बरु तयार हुन्छ तैपनि गर्दैन। यो विश्वासीको कमजोरी हो हैन। बाइबल पढ्न र प्रार्थना गर्न भनेपछि समय नै हुँदैन। र बुझ्दै हुनुहुन्छ, यदि तपाईँले दुईटा कुरा तपाईँको जीवनमा छैन भने तपाईँ के भन्छ त्यसलाई, रोगी, तपाईँ रोगी हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, मकैको रुखलाई मकै रोपेर मलै हालेन भने त त्यो मकै केही काम लाग्छ? लाग्दैन। यत्रो यत्रो सानो सानो हुन्छ, सानो सानो हुन्छ, बोट पनि लिखरिक्क परेको हुन्छ, त्यो फल लाग्दैन, त्यसमा राम्रो हुँदैन। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, परमेश्वरले भन्नुभएको छ सृष्टि हुनु अघिदेखि नै उहाँ हुनुहुन्थ्यो र उहाँको महिमा थियो। त्यही भएर वचन येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर तपाईँले र मैले वचन पढ्दै गर्दा नि तपाईँले र मैले वचनलाई मात्रै होइन, हामीले येशू ख्रीष्टलाई पनि पढिरहेका हुन्छौँ, येशू ख्रीष्टको जीवनीलाई पनि हामीले थाहा गरिरहेका हुन्छौँ, येशू ख्रीष्टलाई नै हामीले जानिरहेका हुन्छौँ, उहाँको स्वभावहरूलाई हामीले बुझिरहेका हुन्छौँ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर संसार हुनुभन्दा अघिदेखि नै उहाँ हुनुहुन्थ्यो। तपाईँले अघि नै हामीले सुरुमा पढ्यौँ होइन, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेको छ। हामीले पढ्यौँ अघि सुरुमा। त्यही भएर तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले वचनलाई हामीले त्यति ख्यालठट्टा गर्नु हुँदैन। हामीले परमेश्वरको वचनलाई तपाईँले र मैले आफ्नो जीवनमा लिँदै गर्दा त्यसलाई आदरपूर्वक, जब तपाईँले परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ होइन, यहाँ जुममा बस्दाखेरि कतिजना के गर्नुहुन्छ, पुरा कोही त पाकुम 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 होइन, पुरा खाँदै बस्दै गरिरहेको हुन्छ होइन।
पुरा जुममा बस्दाखेरि के खाइरहेछ, उता भात खाइरहेछ, यहाँ सङ्गति बसिरहेछ, उता भात खाइरहेछ, यहाँ सङ्गति बसिरहेछ, हैन? त्यो परमेश्वरलाई आदर गरेको होइन, त्यो परमेश्वरलाई तुच्छ ठानेको। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा परमेश्वरले स्पष्ट रूपमा भन्नुहुन्छ, परमेश्वरलाई तपाईँले र मैले उहाँको वचनलाई जब आदर गर्छौँ, उहाँले पनि बल्ल हामीलाई आदर गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर नम्बर 3 मा वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ भनेको छ। वचन स्वयं परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ। अब परमेश्वरलाई तपाईँले पढ्ने कि नपढ्ने त? परमेश्वरको वचनलाई पढ्ने कि नपढ्ने त? र बुझ्दै हुनुहुन्छ। येशू अगमवक्ता र मानिस मात्रै हुनुहुन्थेन। र बुझ्दै हुनुहुन्छ। उहाँ 100मा 100% मानिस हुनुहुन्थ्यो, 100मा 100% हैन परमेश्वर हुनुहुन्थ्यो र अगमवक्ता हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा परिपूर्णता पनि हुनुहुन्थ्यो। र बुझ्दै हुनुहुन्छ। परिपूर्णता भनेको हो उहाँले व्यवस्थालाई पुरा गर्न आउनुभयो। परिपूर्णता, व्यवस्थालाई पुरा गर्न आउनुभयो। जुन वचनहरू लेखिएको छ नि त्यो कुरालाई के गर्न आउनुभयो? वचनलाई पुरा गर्न आउनुभयो। र बुझ्दै हुनुहुन्छ। वचनलाई पुरा गर्न आउनुभयो। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई उहाँको वचन तपाईँ र मेरो जीवनको लागि, आत्माको लागि, जति शरीरको लागि महत्त्वपूर्ण छ नि, तपाईँ र मेरो आत्माको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। आत्माको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामी कलासीको पुस्तक 2:9 यसरी लेखिएको छ, किनकि ख्रीष्टमा ईश्वरीयताको सारा परिपूर्णता शरीरमा बास गर्दछ। र 10 उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ। के भनेको छ त? सारा परिपूर्णताको शिर हुनुहुन्छ उहाँ, शिर, अधिकारको शिर हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ नि। त्यही भएर हामीले कतिचोटि परमेश्वरले गर्ने काम परमेश्वरले नै गर्नुहुन्छ, हामीले मानिसलाई श्रेय दिनु हुँदैन, हैन? मानिसलाई ओहो कतिले भन्छ, पास्टर बा तपाईँले प्रार्थना गरेको मन्नेको भए, मैले भन्छु प्रभुलाई धन्यवाद दियो, हैन? पास्टर बालाई नै परमेश्वरले काम नगर्नु भएको, परमेश्वरले नछुनु भएको कसरी निको बनाउँथ्यो पास्टर बा, हैन? र बुझ्दै हुनुहुन्छ। त्यो चाहिँ एउटा माध्यम परमेश्वरले ठहर्याउनु भएको कुरा हो। र बुझ्दै हुनुहुन्छ नि। अधिकार सुम्पिनु भएको कुरा हो। हामी शिर हुन कहिले पनि सक्दैनौँ। र बुझ्दै हुनुहुन्छ। हामी अधिकार पाएका व्यक्तिहरू हौँ, तर हामी शिर हुन कहिले पनि सक्दैनौँ। उहाँको ईश्वरीयता हामीमा होला, तर हामी उहाँसँगै परिपूर्णतामा हुन सक्दैनौँ कहिले पनि। र बुझ्दै हुनुहुन्छ। परिपूर्णता हामी कहिले पनि हुन सक्दैनौँ। उहाँ हामीमा बास गर्नुहुन्छ, उहाँ सारा ईश्वरीयताको परिपूर्णतामा बास गर्न सक्नुहुन्छ, तर हामी कहिले पनि शिर हुन सक्दैनौँ। कहिले पनि खुट्टाले म शिर हुन्छु त खुट्टामा आइज भन्न मिल्दैन। शिर शिर नै हो, होइन? त्यो टाउको चाहिँ खुट्टामा गयो भने कस्तो होला? राम्रो देखिन्छ? त्यति राम्रो देखिन्न, होइन? त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउनु भएको छ, भन्नुभएको छ, वचन स्वयं परमेश्वर हुनुहुन्छ। त्यही भएर किनकि परमेश्वरको सम्पूर्ण पूर्णता, होइन, वचनमा हुनुहुन्छ र वचन हामीमा बास गर्नुहुन्छ। तपाईँले र मैले आफ्नो हृदयमा राख्यौँ भने उहाँ बास गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, उहाँले बास गर्नुहुन्छ। एकदम तपाईँ र मेरो जीवनमा वचन स्वयं परमेश्वर हुनुहुन्छ भने अब परमेश्वरलाई तपाईँले र मैले अध्ययन गर्ने कि नगर्ने? परमेश्वरको वचनलाई पढ्ने कि नपढ्ने त? अब परमेश्वरको वचनलाई टाइम दिने कि नदिने त अब, हैन? र बुझ्दै हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। त्यही भएर आज तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, अर्को नम्बर 4 मा परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, परमेश्वरको वचनद्वारा सृष्टि भयो भनेको छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनद्वारा सबै कुरा येशूद्वारा बनाइयो भनेको छ। र बुझ्दै हुनुहुन्छ, सबै कुरा येशूद्वारा बनाइयो अथवा वचनद्वारा सृष्टि भयो, वचनद्वारा सृष्टि भयो। अब तपाईँले यो पद चाहिँ तपाईँले यूहन्नाको पुस्तकमै पाउनुहुन्छ। यूहन्नाको तपाईँले 3 पढ्नुभयो भने यहाँ यसरी लेखिएको छ, सबै थोक 1:3 तपाईँले पढ्नुभयो भने यसरी लेखिएको छ, सबै थोक उहाँद्वारा नै बनियो र बनिएका कुनै पनि थोक उहाँ बिना बनिएन भनेको छ। सबै कुरा येशूद्वारा नै अथवा वचनद्वारा नै सृष्टि भयो, बनियो भनेको छ। सुन्नुहोस् है, बुझ्दै हुनुहुन्छ? बुझ्नु भएको छ? मसँगै हुनुहुन्छ? हालेलुया। ननिदाउनुहोस्, कान टाढो बनाउनुहोस्, कान टाढो बनाउनुहोस्। सबै कुरा चाहिँ कोद्वारा बनियो भनेको छ? उहाँद्वारा नै, येशूद्वारा नै सबै कुरा बनिएका कुनै पनि थोक उहाँ बिना बनिएन भनेको छ। र बुझ्दै हुनुहुन्छ, येशूद्वारा नै, वचनद्वारा नै सृष्टि भयो भनेको छ भने, वचनद्वारा सृष्टि भयो भने सबै कुरा येशूद्वारा नै बनाइयो, होइन? र बुझ्दै हुनुहुन्छ, होइन? अन्डा खानुहुन्छ नि, अन्डा एउटै हो होइन, तर त्यसमा तीन थरी हुन्छ। अन्डामा तीन थरी मिलेर एउटा अन्डा बनेको हुन्छ। एउटा बाहिरको खोल हुन्छ होइन, एउटा भित्रको सेतो भाग हुन्छ, अर्को हुन्छ भित्र पहेँलो भाग। तिनवटा मिसिएर एउटा अन्डा बनेको हुन्छ होइन। जसरी हामीले परमेश्वरलाई पनि हामीले त्यही हिसाबले बुझ्न सकिन्छ। अब त्यो दुईटा मात्रै भयो भने त्यहाँ अन्डा बन्दैन, रानै भएन भने त्यहाँ अन्डै बन्दैन होइन। अथवा त्यो बाहिरको त्यो के भन्छ त्यसलाई, खोस्टा भएन भने त्यो अन्डै बन्दैन। खोस्टा नभएको पायो भने यो बतासे के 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 भन्छ होइन। त्यो अन्डा हुनको लागि नि तिनवटा सिस्टम हुनै पर्यो त्यसमा। पहेँलो भाग हुनै पर्यो, सेतो भाग हुनै पर्यो, बाहिरको बोक्रा हुनै पर्यो होइन। तिनवटा भइसकेपछि बल्ल एउटा सिङ्गो अन्डा बन्छ। त्यसरी नै परमेश्वर हामीले बुझ्न, मैले तपाईँलाई बुझाउनको लागि है, बुझाउनको लागि पिता पुत्र पवित्र आत्मा एक जसरी हुनुहुन्छ नि, एउटा अन्डा हुनुहुन्छ, एउटा अन्डा हामीले पकाएर खान्छ भने त्यसरी नै परमेश्वर एक हुनुहुन्छ। एक भएर काम गर्दै गर्दाखेरि येशू चाहिँ सृष्टि हुनुभन्दा अघिदेखि नै पितासँगै हुनुहुन्छ र पवित्र आत्मा पनि पितासँगै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यही वचनले सृष्टि भयो, उहाँद्वारा सबै कुरा बनिए। र बुझ्दै हुनुहुन्छ, उहाँद्वारा नै सबै कुरा बनिए भनेको छ। अब तपाईँले मेरो जीवनमा वचन कति महत्त्वपूर्ण रहेछ। वचन अब हामी पढ्ने कि नपढ्ने? वचन पढ्न लागेपछि त विश्वासीलाई के हुन्छ, आ गर्न थालिहाल्छ होइन। किन त्यस्तो हुन्छ? किनकि कहिले पढे अब होइन, त्यो बानी भएको त्यो चाहिँ आदत परेको भए पो वचन पढ्न सक्थ्यो। अब पढेकै छैन, त्यसपछि त हा कि हा, हा के हा, हा के हा भन्छ। अनि त्यसपछि पढ्दा पढ्दा त बरु पढ्न छोडेर प्रार्थना गर्न थाल्छ, यसो यसो होइन, वचन पढ्न छोडेर प्रार्थना गर्न थाल्छ, यसो यसो हुन थाल्छ। त्यो किन भन्दाखेरि त्यो वचन चाहिँ तपाईँभित्र अब छैन, आदत छैन, तपाईँलाई त्यो वचन खाने आदतै छैन। र बुझ्दै हुनुहुन्छ, आदतै छैन कि त्यो वचन खाने आदत छैन। आदत भएको भए त्यो वचनलाई भित्र पसाउनको लागि गाह्रो हुन्थेन। त्यो वचन पढ्दा पढ्दा आँखाबाट पनि आँसु चुहिन थाल्छ होइन, हाई कि हाई गर्दा गर्दा। किन भन्छ त्यो आदत नभएको कारणले गर्दा। र बुझ्दै हुनुहुन्छ, तपाईँलाई त्यो भित्र पस्न दिँदैन, तपाईँको आत्मिक क्षेत्रभित्र पस्न दिँदैन त्यो वचन। किनभने तपाईँको आत्मिक क्षेत्रभित्र त्यो वचन पस्यो भने तपाईँको आत्मिक क्षेत्रमा बन्नुपर्ने सिस्टमहरू वचनले बनाउँदै जान्छ, सृष्टि गर्दै जान्छ। अनि त्यो भित्र पस्नै नदिएपछि त कहाँको सृष्टि गर्ने हो होइन, कहाँको सृष्टि हुने हो? र बुझ्दै हुनुहुन्छ, त्यही भएर हाम्रो जीवनमा कतिजना नि यो सङ्गति बस्दा मस्त सुत्नुहुन्छ, सङ्गतिबाट छुटेपछि फेरि 2 घन्टा 3 घन्टा मोबाइल चलाउँदा नि केही हुँदैन, हैन? 2 घन्टा 3 घन्टा 4 घन्टा मोबाइल चलाउँदा नि निद्रा लाग्दैन, तर सङ्गतिमा आउन बित्तिकै सुरु भइहाल्छ। किन भयो भन्दाखेरि हाम्रो जुन भित्र पस्नुपर्ने वचन पस्नुपर्ने ठाउँमा हाम्रो सिस्टमलाई नै कमजोर बनाइदिइसक्यो। हाम्रो जुन आत्मिक सिस्टम हुन्छ नि त्यसलाई कमजोर बनाइसक्यो। कमजोर बनाइसकेपछि मोटरसाइकल पनि त्यो पेट्रोल राम्रोसँग भित्र सप्लाई हुन सकेन भने घ्यार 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 गर्छ, होइन? त्यो चल्नलाई घ्यार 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 हुन्छ, त्यो राम्रोसँग चल्दै चल्दैन, तेल पास हुँदैन। हो, हाम्रो आत्मिक जीवनमा नि परमेश्वरको वचनभित्र नपसेसम्म त्यो इन्जिन बिग्रिया मोटरसाइकल जस्तै घ्यार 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 हुन्छ। र बुझ्दै हुनुहुन्छ, पस्न दिनु पर्यो, तपाईँले र मैले पस्न दिनु पर्यो। परमेश्वरको वचनलाई भित्र हृदयको पार्टीमा लेख भनेको छ, हृदयको पार्टीमा सञ्चय गरेर राख भन्नुभएको छ। मेरो बुद्धिलाई होइन सञ्चय गरेर राख, मेरो वचनलाई मेरो बोलीलाई सञ्चय गरेर राख भन्नुभएको छ। त भित्र बस्नै दिँदैन, भित्र पस्नै दिँदैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर वचनले सृष्टि गरिन्छ। वचनले तपाईँले वचनद्वारा नै तपाईँले कमान्ड गर्न सक्नुहुन्छ कुनै पनि कुरालाई। र बुझ्दै हुनुहुन्छ? वचनलाई द्वारा कमान्ड गर्न सक्नुहुन्छ। वचनद्वारा तपाईँले कुनै पनि कुराहरूलाई के गर्न सक्नुहुन्छ? आज्ञा दिन सक्नुहुन्छ। येशूको नाउँमा तपाईँको वचनमा यो कुरा लेखिएको छ, कमान्ड गर्न सक्नुहुन्छ। अब वचन हृदयभित्र नै छैन त कहाँको कमान्ड गर्ने? जति ताने नै आउँदै आउँदैन, हैन? मैले जब बाइबल पढ्न कम गर्छु नि, त्यसपछि दर्शनमा वचन प्रचार गर्न खोज्यो, वचनै भेट्टाउँदैन। अनि मैले थाहा ओहो वचन कम भएछ, ल पढ्नु पर्यो अब, हैन? राति दर्शनमा पनि प्रचार गर्न खोज्यो, बाइबलमा वचनै भेटाउँदैन। बाइबल त पल्टाइराखेको छ नि, तर वचनै भेटाउँदैन। किन त्यो भने वचन पढ्न कम भएपछि त्यस्तो हुन्छ। किन भन्दाखेरि त्यो सिस्टमले मलाई सूचना दिइसक्यो, अब त तेरो जीवनमा बाइबल वचन चाहियो है, वचन चाहियो भनेर सिस्टमले सूचना दिइसक्यो। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो सिस्टम, हाम्रो आत्मिक क्षेत्रले नि तपाईँलाई र मलाई सूचना पठाउँछ, तँ यो कुरामा कमजोरी छस्। कुरो बुझ्दै हुनुहुन्छ? कमजोरी छस्, तँ यो क्षेत्रमा कमजोरी छस् है, तँ यसरी अगाडि बढ, यो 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 तेरो जीवनमा हुनुपर्छ। त्यही भएर मैले प्रार्थनालाई वचनलाई सन्तुलित हिसाबले चलाउँछु। वचन होइन, कहिले कहिले मलाई बाइबल पनि चाहिँदैन, म त्यत्तिकै पनि पढिदिन्छु बाइबल। याद आएको एक अध्याय सर कुनै कुनै मिस्टेक हुनसक्छ, कहिले कहिले कण्ठ गर्छु, मैले एउटा अध्याय नै कण्ठ गर्छु। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, वचन धेरै महत्त्वपूर्ण छ। हामी ज्ञानको कमीले गर्दा हामी नष्ट नहौँ। बुझ्दै हुनुहुन्छ? ज्ञानको कमीले गर्दा हामी नष्ट हुन्छौँ। ज्ञानको कमीले गर्दा हामीले मूर्ति पुजिरहेका हुन्छौँ। ज्ञानको कमीले गर्दाखेरि हामीले, र बुझ्दै हुनुहुन्छ नि, ज्ञानको कमीले गर्दा हामीले मूर्ति बनाइराखेका हुन्छौँ। तपाईँलाई थाहा छ, मूर्ति बनाउनु भनेको तपाईँले र मैले गएर दण्डवतै गर्नु भनेको होइन। जुन कुरा परमेश्वरले नगर भन्नुहुन्छ नि, त्यो कुरालाई हामीले बारम्बार गर्नु, त्यो नै मूर्ति पूजा हो। र बुझ्दै हुनुहुन्छ? अर्को कुरा, वचनले मानिसको बीचमा हैन, वचनले चाहिँ मानिसको बीचमा लिएर आउने काम अथवा सन्देश ल्याउने काम गर्नुहुन्छ वचनले। वचनले कसरी सन्देश लिएर आउँछ होला भनेर सोच्नु होला तपाईँ। कसरी लिएर आउँछ वचनले सन्देश? लिएर आउँछ, सन्देश लिएर आउँछ वचनले। कसरी ल्याउँछ? कसरी ल्याउँछ होला वचनले सन्देश? कसरी ल्याउँछ? अथवा मैले तपाईँलाई बुझ्ने भाषामा बोल्दा परमेश्वरको वचन चाहिँ मानिसको बीचमा आउनुहुन्छ, हैन? बुझ्ने भाषामा परमेश्वरको वचन मानिसको बीचमा आउनुहुन्छ। कहिले कहिले तपाईँलाई वचन सुन्दाखेरि मुटुक छेड्छ नि, होइन? ओहो, लो खत्तमै भयो, यो त मेरै लागि हो भन्ने हुन्छ नि कतिचोटि। त्यो तपाईँको लागि सन्देश लिएर आएको, सूचना लिएर आएको, सन्देश वाहक होइन। प्रचार गर्दै गर्दाखेरि आज त पास्टरले मलाई नै भनेको ठोक्यो पास्टरले, होइन, मलाई नै भनेको भन्ने हुन्छ नि कहिले कहिले। त्यो बिचरा भन्न त पास्टरले तपाईँलाई तोकेर भने त होइन, र बुझ्दै हुनुहुन्छ। तर तपाईँलाई त्यो वचनले के लिएर आउँछ? सन्देश। तपाईँको लागि सन्देश लिएर आउँछ। त यो कुरामा कमजोरी छस् बोल्छ, अथवा परमेश्वरको वचन चाहिँ के गर्छ? तपाईँको बिचमा आउँछ, तपाईँको जीवनमा आउँछ। परमेश्वरले भजन सङ्ग्रह 107:20 पदमा के भन्नुभएको छ भन्दाखेरि, म मेरो वचन पठाएर तँलाई निको तुल्याउनेछु। र बुझ्दै हुनुहुन्छ, म मेरो वचन पठाएर तँलाई निको तुल्याउनेछु, म मेरो वचन त म पठाउनेछु। र बुझ्दै हुनुहुन्छ, म मेरो वचन पठाउनेछु। अनि कतिचोटि हामीले वचन प्रचार गर्दै बोल्दै जाँदाखेरि होइन, वचन पढ्दै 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 जाँदाखेरि हामीलाई त्यो वचनले टक्क छुन्छ नि होइन। कतिचोटि वचनले हामीलाई के गर्छ? वचनले हामीलाई छुन्छ, वचनले काट्छ, अनि हामीले पश्चाताप गर्छौँ नि। त्यो तपाईँको लागि आएको वचन हो, तपाईँको लागि आएको वचन हो। र बुझ्दै हुनुहुन्छ, तपाईँको लागि आएको वचन। हामी चाहिँ के छ भने राम्रो राम्रो मात्रै हाम्रो चिज हाम्रो लागि आएको होइन। चेतावनीको वचन आयो भने चाहिँ मेरो लागि होइन, चेतावनीको वचन, वचनले नि चेतावनी दिन्छ तपाईँलाई। कहिले कहिले ठाडो चेतावनी दिन्छ वचनले। र बुझ्दै हुनुहुन्छ है। एक दिन हाम्रो चर्चमा मैले प्रचार गर्दा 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 एकजना होइन रक्सी खानु हुँदो रहेछ, उहाँलाई बिचरा छोएछ बेसरी। अब मैले त उहाँलाई भनेकै होइन नि भन्न त, तर छुन त उहाँलाई छोएछ बेसरी, उहाँलाई त हृदयभित्र त आगो लाजस्तै भएछ। खत्तम आज सिद्ध्यायो पास्टरले होइन, खत्तम गरे आज पास्टरले। खास त त्यो मैले त उहाँको लागि त भनेकै होइन त। मैले प्रचार गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि त वचन उहाँमा आउनुभयो, बोल्नुभयो वचनले। अब म सिद्धेँ, मलाई खत्तम भयो, मलाई आज होइन सिद्धेँ। र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा वचनले त्यसरी काम गर्छ। त्यही भएर वचन तपाईँ र मेरो जीवनको लागि स्वीकार्य हुनु जरुरत छ। र बुझ्दै हुनुहुन्छ, स्वीकार्य। त्यही भएर परमेश्वरले मानिसलाई बचाउनको लागि शरीरमा देहाधारी भएर आउनुभयो भनेको छ होइन। त्यही भएर वचन पनि देहाधारी हुन चाहनुहुन्छ, तपाईँमा भएर काम गर्न चाहनुहुन्छ वचनले पनि। र बुझ्दै हुनुहुन्छ, तपाईँले यूहन्ना 1:14 पढ्नुभयो भने के भनेको छ भने, अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ र जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। र बुझ्दै हुनुहुन्छ, वचनको रहस्य त धेरै छ त। अब पनि हामीले वचन पढ्न कमजोरी गर्ने, अब पनि कन्जुस गर्ने, अब पनि वचन पढ्नलाई हामीले होइन हालेटाले गर्ने, अब पनि वचन पढ्नलाई हामीले छोड्ने। र बुझ्दै हुनुहुन्छ, त्यही भएर अहिले मैले हाम्रो टिमहरूलाई एकदमै वचन पढ्न लगाइरहेको छु। जब वचन पढ्दै पढ्दै जान्छ अनि त्यसपछि होइन बिस्तारै आत्मिक क्षेत्रमा बढ्दै बढ्दै आउँछ, त्यसपछि फेरि प्रार्थनामा पुरा घोटाइ हुन्छ फेरि होइन। अहिले भर्खर गोदी हाल्दैछ वचनले, जब गोदी हाली भ्याउँछ त्यसपछि प्रार्थनामा सुगर रट्टै हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर वचन मानिसको बिचमा आउनुहुन्छ, बोल्नुहुन्छ। कहिले कहिले वचनले भन्छ, ए फलाना तैँले त यहाँनिर गल्ती गरिस् हेर त। वचनले तपाईँलाई त मान्छेले अठार देखाइदिए जस्तै हुन्छ कहिले कहिले होइन। मान्छेले तपाईँलाई झ्याप्प अठार भयो हेर त तैँले यहाँ गल्ती गरिस् भनेर देखाइदिएको जस्तै हुन्छ। कतिजनालाई त्यस्तो महसुस भयो? कतिजनालाई? एकजनालाई, दुईजनालाई, अरू कसैलाई भयो त्यस्तो महसुस? तिनजना, चारजना, पाँचजना होइन।
हालेलुया। निदाउनेहरू हात उचाल्नुहोस् त। हालेलुया। वचन बोल्नुहुन्छ र बुझ्दै हुनुहुन्छ। वचन त्यही भएर दियाधारी भएर आउनुभयो र हामीलाई आत्मिक शिक्षाको रूपमा हामीलाई शिक्षा दिनुभयो र बुझ्दै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ। यी पाँचवटा कुराहरू छन् जसले वचनले, अझै धेरै कुराहरू छन् हैन, तपाईँ र मेरो जीवनमा हुनुपर्ने, तपाईँले र मैले गर्नुपर्ने, वचनप्रति इमान्दारिता हुनुपर्ने। हामीले नि वचनलाई 100% सुन्छौँ, 100%मा कति पर्सेन्ट पालन गर्छौँ तपाईँलाई थाहा छ? 100%मा जम्मा पालना चाहिँ 10% मात्रै गर्छ, 10% मात्रै गरेको हुन्छ पालना। तर पनि परमेश्वरले भन्नुहुन्छ रायोको दाना जतिको विश्वास गर हुन्छ भन्नुहुन्छ, हैन? होइन होला, हामी त म त 100% नै गर्छु भन्ने कोही हुनुहुन्छ? हुनुहुन्छ भने मैले तपाईँलाई धकालेरै स्वर्ग पुऱ्याइदिन्छु, हैन? धकालेरै स्वर्ग पुऱ्याइदिन्छु। हामीलाई लोभ लाग्दैन? लाग्छ। रिस उठ्दैन? उठ्छ। डाहा लाग्दैन? लाग्छ, हैन? पाप गर्दैनौ? गरिन्छ। झुटो बोल्दैनौ? बोल्छौँ, गर्छौँ, बोल्छौँ, हैन? अरूको बारेमा नराम्रो सोच्दैनौ? सोच्छौँ। त हामीले कसरी चाहिँ 100% नै गर्न सक्छौँ? जम्मा 10% जम्मा गर्छ। 10% गर्दा पनि परमेश्वर खुसी नै हुनुभएको छ। तर सकेसम्म परमेश्वरले नि 50% नै खोज्नुहुन्छ, 90% खोज्नुहुन्छ, 100% गऱ्यो भने त अब यसो नै भइहाल्यो, होइन? 100% गर्नै सकिँदैन हामीले। तर कमसेकम हाम्रो जीवनमा 50%, 90%सम्म, होइन, सम्भव 80%सम्म तपाईँ र म चाहिँ आज्ञाकारिता हुनको लागि सम्भव कोसिस गर्नुपर्छ। तर अहिले चाहिँ धेरै आत्मामा जिउने मान्छे 15% गर्ला, नत्र भने आते जाते चर्चमा भजन गातेले चाहिँ 5% पनि हुँदैन, हैन? आते जाते भजन गाते बस, बाँकी जीवन खाते हिते चल्ते, 5% पनि हुँदैन। तर हामी म क्रिस्चियन हो भन्छौँ, हैन? म क्रिस्चियन हो भन्छौँ। म क्रिस्चियन भनेको म भित्र ख्रिस्ट हुनुहुन्छ भनेको, ख्रिस्ट हुनु नै हुनुहुन्न भने त क्रिस्चियन भनेको कामै छैन, हैन? म क्रिस्चियन हो भनेर भन्छौँ नि हामी। क्रिस्चियन हो भनेको चाहिँ ममा ख्रिस्ट हुनुहुन्छ भने हो, ममा मसीह हुनुहुन्छ भने हो। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा हामीले सकेसम्म।